ल भन्दै भाइसँग पनि भेट भइसकेको छ। अब भाइ र म चाहिँ हाई गरिदेऊ है भाइ।
म किन मोबाइलमा कहाँ छु
अलि भाइ चाहिँ लजाउँछ क्या अलि भिडियोमा, त्यही भएर ल दुईजना भाइ र म चाहिँ ठ्याक्कै यो एरिया लबिन हिलको साइड।
नजा
ल भाइ र मेरो यात्रा चाहिँ सुरु भयो है त गाइज हो। ल अलिक बोल्नु नि कस्तो कस्तो पो लागिरहेछ हौ। जस्तो बिस्तारै जानुपर्छ भनेर पर फेरि अलि एक्सपिरियन्स हुँदाखेरि बिस्तारै बिस्तारै गयो। भाइ र मेरो कस्तो भने दुईजनाको मात्रै हुन्छ क्या सोलो रमाइलो नि। लाइसेन्स थिएन नि त, यहीँ समात्यो क्या मलाई। डर लाग्यो। फाइन कति जरिमाना भन्दै थियो, तर मैले तिरेन नि। पुयाङ थियो, पुयाङ लास्ट ठिक गरेर एउटा दाइको 1500 भनिरहेको थियो।
कति भन्नु
यो भाइ भेरेटार भन्ने यो झन्डा छ नि, ल यही झन्डा है त। ल फाइनली भेरेटार भन्ने ठाउँ पनि आइपुगेँ त। अस्ति आएको यत्रो बोर्ड लागेको थिएन कि यहाँ। मामा यार फेरि, मामा यार फेरि।
ल सरहरूको लाइसेन्स हेरौँ न हजुर।
लाइसेन्स
कहाँबाट आउनुभयो हजुर?
म त्यही माथि भन्ज्याङबाट,
घर कहाँ हजुरको?
घर यता भन्ज्याङै हो,
के नाम हो हजुरको?
पारस राई।
पारस राई। तपाईँकै नाममा छ बुलबुक? पारस राई, भोटखोला 5, सङ्खुवासभा। कहाँसम्मको यात्रा हाम्रो?
आज ठ्याक्कै तल दुखी डाँडासम्म, यो के अरे तुमलिङ पारी र नि उता पल्लो साइडतिर।
कता दुखी डाँडा? ए ल, लाइसेन्स बुलबुक सबै रहेछ। ल धन्यवाद, शुभ यात्रा।
धन्यवाद।
ल बिस्तारै जानुहोस्, बाटो साह्रो छ होइन।
हस् हुन्छ हुन्छ सर, धन्यवाद सर। के हो हुन्छ नि त, कस्तो कुच्चोमा पसिदिन्छ क्या कोही साथीहरू ल्याएको भए त नि ट्राफिकले समातिहाल्ने थिएछ नि, लाइसेन्स थिएन नि त केटाहरूको। अस्ति जाने थियो।
सबै यहाँ यो लगाइरहेको छ, के एक्सिडेन्ट भयो क्या यो त?
त्यस्तै भएको छ।
सबै यता त बनाएछ नि त। एकचोटि त लास्ट खतम थियो नि त यो बाटो त, अहिले त राम्रो बनाइसक्यो।
तपाईँ उता हो?
ल फाइनली हामी भैरवमा चाहिँ दुःखी डाँडा मेन क्रस गर्नु नि त, मेन रोड क्रस गऱ्यौँ। अब यहाँबाट चाहिँ यो तल जानुपर्ने हुन्छ। मान्छेहरू धेरै होला हौ, तर मान्छेहरू धेरै आइरहन्छ कि यहाँ, धेरै आइरहन्छ। दोस्रोचोटि आइयो म पनि दोस्रोचोटि होइन। ऊ मान्छेहरू धेरै छ क्या। आम्मा गाडी। ल यताबाट चाहिँ अब नजाने निर्णय गरियो। अलि यहाँ चिप्लो रहेछ कि यो रातो माटो लास्ट चिप्लिन्छ नि त भरे आउँदा। मन्जित भाइ पर, अनि म चाहिँ यता है त गाइस। ल
पर्खेर बसे लौ म त फसे गहिरो यो मायाको तालैमा, लौ पर्खेर बसे लौ म त फसे गहिरो यो माया।
भइसकेको छ है त गाइस। अब यो सकेर चाहिँ हामी एकछिन रेस्ट गर्ने, नाच्ने, अनि त्यहाँबाट फर्किने है त।
अन्त कहाँ जानु।